मात्रै खाने हो कि किनेर पो खाने होइन भने।
हाई एभ्रिवान, अहिले चाहिँ नेक्स्ट डेको पनि आफ्टरनुन भइसक्यो। म मामा घरबाट घर आइसकेँ। घर आएर नुहाइधुवाइ गरेर फ्रेस भएर दुध लिएर आएको छु। अहिले चाहिँ मेरो घरमा ठुलो मम्मी अनि आन्टी अनि भाउजू आउनुभएको छ। हाम्रो चाहिँ रमाइलो गफगाफ चलिरहेको छ। सो म देखाउँछु है त। बुहारीलाई के को बसेर खाँदै आइसिस् क्या तैँले? भाँडासाँडा छन् पनि माझ्न लगा। अनि बुहारीलाई यस्तो बसेर खान दिएर बुहारीहरू मात्तिन्छन्, काम गर्ने बेला आन्नन्, मात्ते बुहारीहरू।
त्यही त नन्द सम्झेला अनि हेर यसरी बसेर खुवाउँदैछ।
हाँस अरू अरू अरू।
आन्टीको आउँदैछ, दुईटीले खान लाग्नु भएको छ, आन्टीलाई सादा आउँदैछ।
आन्टीलाई दिएको छैनौँ हामीले। तिनजना देउरानी जेठानी बसेर गफ गर्दै हुनुहुन्छ। आन्टीको नास्ता चाहिँ आउँदैछ, दुईजनाको चाहिँ आयो, मेरो पनि आयो। अब म पनि बसेर खान्छु।
तपाईँलाई भएको छ के? केही नगरेर कत्रो पारेको हो त नि।
होइन, यस्तो गर्ने, अदुवा खोचिले अदुवा कोचेर थिच्देऊ।
अदुवा हाल्ने, चिया मसला हाल्ने, चियापत्ती नहाल्ने, चिनी अलिकति हाल्ने।
त्यो भयो।
सेतो चिया खानुहुन्छ?
मलाई त चिनी नहाल्ने, अरू सबै हाल्ने।
सेतो चिया खानुहुन्छ होइन?
ठुलो मम्मी म जस्तै।
यो जस्तै रहेछ, मिलिहाल्यो।
क्या खतराले सोध्यो आन्टीको नास्ता। होइन, काम गराउने एकातिर अनि देखाउनु त खान लाग्यो, फेरि खान लाग्यो के भाउजू। बुहारी जेठीलाई गर्ने नै त्यही हो।
काम गरेर नदेखाउनु, खान लाग्यो ट्याक्क देखाउने कि।
हिजो अस्ति मलाई त्यो अन्त तपाईँ ठ्याक्क ठ्याक्क बस्या बेला किन ल्याउनुहुन्छ भन्थे, त्यस्तै भइगयो। हामीलाई यस्तै भाँडा माझ्ने मान्छेको आवश्यक थियो। आज यतै बस्नुहोस् कि भाँडा माझ्नलाई। अस्ति अस्ति फोन नउठा कि आज पालो पुरा जानुहुन्छ, अघिदेखि भाँडा माझे माझे हुनुहुन्छ। भुइँमा खुट्टा छैन कि भोलिबाट फेरि दादा आउने रे, फोन नउठ्ने त होला। मैले त त्यही भनेर हालिदिने हो। ल है, बुहारीले माझे भाँडा कस्ता छन् गाइज, यसो कमेन्ट गर्नु पर्यो। ल बेटी आमा देउसी रे भन्ने। ल बाई बाई, ल बाई। हामी टेलर जाने हो, टेलर जाने हो। यो चाहिँ हाम्रो बहिनीको बिहामा हामीले कपडा सिलाएको दिदीको बुटिक। यो यहाँ टङ्गाएको कपडा चाहिँ सबै हाम्रै हुन्। यत्रो कपडा सिलाउने दिदी चाहिँ यहीँ हुनुहुन्छ। ल हाई गर्नुहोस्। यो चाहिँ स्कुल जाने कुरा भएको छ। तिमीहरू एक घन्टा समोसा खाएर स्कुल जाने कुरा भएको छ। के गर्ने? समोसा खाएर स्कुल जाने कुरो भएको छ।
आलु मात्रै, आलु फ्राई, आलुको झोल, आलुको अचार, मोटा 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 के?
1000वटा फ्रेन्च फ्राइज खाइदिन्छु।
फ्रेन्च फ्राइज छैन।
कहाँ 1000वटा एउटा?
छैन। यो हेर, केटाकेटीलाई स्कुल पठाउने कुरो भएको छ, यसलाई पनि समोसा खुवाएर स्कुल पठाउने हो, तँलाई पनि त्यही हो। ओजस, ठुलो मम्मी हुने गएर ठुलो मम्मी मलाई बिहामा बोलाइसिन्छ कि नै भनेर सोध त। हिँड त, हिँड त।
मटन म खान्न।
मटन अनि फ्रेन्च फ्राई मात्रै खाने हो अनि।
मलाई अनि म त पानी मलाई बिहामा बोलाइसिन्छ कि नै भन् त, सोध त।
मलाई बिहामा बोलाइसिन्छ?
कहाँ बोलाउने, तेरो त स्कुल छ घेर। म त आन्न भने छ, स्कुल छुटान्न भने।
रे बिचरा बोलाउनु। ठुलो मम्मीले के भन्छ अरे?
नगरा त सबै भिड।
तपाईँ हुनुहुन्छ त के को लागि रे? आज हाम्रो साइली माइजू रेस्टमा। बिहा घर भनेपछि यस्तो हुन्छ। सुपे हल्ला नगर है। मैले अघि के भने तँलाई? मतलब यता हेर, मतलब यता हेर न। मैले के भने अघि तँलाई? के भने? चाहिन्छ कि नै मैले दिने भने? मैले भने चिज चाहिन्छ कि नै तँलाई? के भने मैले अघि तँलाई? के दिन्छु भनेको थिएँ नि? अब म यसलाई दिन्छु है, है।
है, यसलाई दिन्छु, यसलाई दिन्छु त्यसो भए।
के ढिला ल ल।
ल ल, म यसलाई दिन्छु। अँ, म यसलाई दिन्छु। तैँले मैले भने मानेनस्, अब यसलाई दिन्छु। अँ, तँलाई दिन्न भयो बाई, तैँले मैले भने मानिनस्। अँ, बेहुलीले झुट बोले स्वान्न के, यहाँ घर तल आएर आधी घन्टा भन्ने हो, भेली ल्याएर आऊ भनेर भन्छु भनेर के गोडा धुने गाउडी तल आइगयो, गजब छ। के आफ्नो गोडा धुने ताउली आफै लिएर आइछस् क्या?
अब खुट्टा धुन सुरु गरेको जो आउँछ
जो आउँछ खुट्टा धुन लाउने होस्।
एकदम ठुलो ठुलो साइजको लिएर आउँछ।
आमा, खुट्टा त हट्छ, साइज नापेर आइहोस् क्या?
साइज त 25।
भदैको बिहामा फुपूहरू छिट्टा बोकेर हिँडेका छन्, डब्बा बोकेर हिँडेका छन्। कति राम्रो आएछ त्यहाँनिर त लाइटले गर्दा झलमल। अँ हौसेका छन्।
मैले अहिले पानी नलको गएर खाने हो, यहाँ खाने होइन।
आफ्नो आफ्नो माइत गएर खाने हो। हाई गाइज, बिहान भिडियो स्टार्ट गरेको थिएँ, दिउँसो अलिकति टुच्चो टुच्चो खिचेँ, अनि त्यसपछि अहिले त रातिको 8 बजिसक्यो। आज चाहिँ मेरो भाइ आउँदैछ। हिजो चाहिँ काठमाडौँ ल्यान्ड भयो, अनि आज चाहिँ बिहान काठमाडौँबाट हिँडेको, अहिले बेलुका एकछिनमा आउँदैछ। अनि भाइको लागि चाहिँ एउटा केक लिएको छौँ हामीले, welcome home भनेर। एकदमसँग 7.5 वर्षपछि आउँदैछ भाइ। सो उसको लागि सानो सरप्राइज भनौँ न, केक खाने बहाना फेरि पनि। त्यसपछि चाहिँ माइजू हुनुहुन्छ अनि दिदीको छोरी छ। दिदीको छोरी र मैले चाहिँ एकछिन डान्स सिकौँ भनेर लागेको छौँ। आज चाहिँ हामीले वेडिङको इन्भिटेसनवाला त्यो के भन्छ, त्यो नाम पनि आएन, त्यो भिनाजुलाई पढ्न जान्छन् नि, के भन्छ, निमन्त्रणा पत्र हो, त्यो निमन्त्रणा पत्र लिएर आयौँ। अनि त्यसपछि हाम्रो सबै ड्रेसहरू चाहिँ रेडी भइसकेको थियो, त्यो लिएर आएँ। अलिकति बाँकी छ अब टेलरमा, मेन मेन आइसकेको छ। डान्स सिक्छौँ, भाइ आएपछि यसो गफ काफ हुन्छ। अनि आजको भिडियो चाहिँ एकदम कम बनेको छ, सो भिडियो चाहिँ भोलि पनि कन्टिन्यू हुन्छ। सो हेरेर मन पराइदिनु होला। भोलि चाहिँ एकदम धेरै काम छ, पर्सि इन्गेजमेन्ट भइहाल्यो, भोलि चाहिँ पुरै रसमा छ। के कति भिडियो बन्छ I will let you know है त।
भोलि फेरि मलाई म्युजिक भिडियोमा जापान छोड्नुपर्छ, म त्यस्तो गर्दिनँ, नहानेस् गर्दा है। तर म नाचौँ लागि बिहेको दिन यस्तो रमाइलो हुन्छ नि।
ल यो पनि फाल्न मान्छेले छिटो पनि
यता
ए मैले भुलेँ।
सुलु दाइ भोलि पर्सितिर आएपछि भ्याउँछ कि भिडियो बनाउन?
ल नेपालमा तिमीलाई 7.5 वर्षपछि स्वागत छ। हामी अर्कोचोटि आउँदा यस्तै स्वागत गर्नु।
7.5 वर्ष भएको छैन डल्लो। 7 वर्ष हो, 6.5 6.5 वर्ष।
के यसले 7 वर्षको औँसी पुण्य खोजिरहेछ क्या माइजू?
अनि मासुमा खोजेँ मैले, अरूमा दङ लगाएन, मासुमा क्या भने।
ए भगवान्,
ठिकै त भन्नु
अनि भोलि सोध त अब हाम्रो आठवटा 8 8 64।
तैँले यहाँ मात्र किन भन्छस्?
ओ my God, आठवटा जान्छ, आठवटा नानी कस्तो 8 8 जा 64 हुन्न?
पढाइ रहेछ नि 8 8 64तिर भयो पढाइ। यसलाई कुन स्कुल पठाऊ? हुन्छ त, नेपालीमा बोलेको सरकारी पठाएछन् कि भनेर।
ए
ल छिटो ले खुवाइदिन्छु म तँलाई।
जति पनि खान्छ त्यो। ल्याइसकेपछि त खाने हो कि किनेर पो खाने होइन भने।
ए बिचारा बिचारा खवाइस
यसको पैसा बाँकी नदिनुला है मम्मी, केक रौनक दिने हो नि त।
खवाइस, मिठो रहेछ है।
आऊ भान्जी आऊ,
ल भान्जी जाऊ,
मान्छेले थाहा छ क्या।
यो माइजू भान्जी है। अब ल
ल मुखमा हेर, जाम्मै लगाइदिन्छ।
ल हाम्रा भान्जा 7 वर्षको आज ल
नेपाल आउनु भएको छ। ल
चिङ्गी चिङ्गी कोटी।
ल माइजूलाई दे, अब माइजूलाई पनि जाऊ।
सिक माइजूबाट यसरी खुवाउनु पर्छ भने।
हाम्रो भान्जालाई
ल
धन्यवाद।
भयो भएन?
भव्य स्वागत भयो त।
ए यताबाट खुवाइदिनुहुन्छ, यता बसेर।
कहाँ तिमी बुवा, तिम्रो नाच्ने हो भने ठिक।
जानु ल उठ्नु। त्यो त्यत्रो काटिस पनि त नि हामीले के गर्ने हो?
तैँले त खाइस् त अघि, हामीले नभन्नु।
मामालाई welcome to Nepal भने खै त नि।
जाऊ हात धो उता बेसिनमा।
त्यो पनि चाट्न पठा।
ल यति खाएपछि मेरो कोटा पुग्छ नि त।
ए
यो त खुवाइदिने मात्रै हो, बटा छुट्टै छ है।
सुर्ती।
पैसा काट्ने भयो।
जाके तपाईँले जाके चिया पिउने छेउमा जाके जाके जाके।
फ्राई राइस बोकेर।
ऊ दुईवटा समोसा र फ्राई राइस खाएर बिहामा जाने हुन्थ्यो अनि।
यो सिर्जना छोरो गठिन हालेर जान्छन् त्यसरी।
छोड्न म जान्छु एकछिन बिहान 9 बजे त म यहाँ आउनुपर्छ भन्ने छैन।
कति बजे छुट्टी हुन्छ कान्छी?
क्रिम कति हालेका
म बरु कसैको बाइक लगेर जाउँला होइन।
4 बजे छुट्टी हुन्छ। यहाँ आमाहरू बिजी छन्, 5
यहाँको क्रिम कति थोरै हुन्छ होइन, भित्रको कति धेरै हुन्छ।
त्यो दिन त्यो कृष्ण सर भन्ने मलाई चिन्छ क्या, पढाएको हो।
त्यो त माथिको लेयर भएर धेरै भएको, भित्र हेर्न भित्र क्रिमै छैन क्या, उहाँ पुरै क्रिम हो क्या।
त्यसलाई चाहिँ 2 घन्टा एक्स्ट्रा क्लास पढाइदियो म त भन्ने हो। दर्शन मौसम
ओजस भन्दा गणेश दाजीको भन्छ, गणेश दाजी देख्नु परेको छैन।
भन्छ भोलि छेर्ने गरी खाना आउने है।
कालो रोटी।
कालो रोटी होइन, भोलि त काला कट्ने छि है भन्छ।
मक्ख छ।
मक्क छ झ्याप्पा छ कालो रोटीले,
काटियो के?
कालो रोटी र चियाले झ्याप्पा छ केटा आज हेर्नु। देख्नुभयो ठाउँमा त आइगयो नि अहिले भोलिसम्म मैले लिएर आइज भने कि पकाएर भन्ने होइन नि त, काँचैले
मान्छे पानी तात्यो होला जाम।
लडेको छ। खै भोलि बिहान आइज यहाँ केक छ तँलाई यहाँ केक हेर्दा मलाई welcome गरेको केक। यो त मैले ठुलो माने। अब यो संसारमै मभन्दा अगाडि त आएको छैन, तैँले त देख्नै पर्छ नि भने।
The next day.
ल हजुरआमाको पावर तल हजुरआमाले बच्चा देख्नु भएछ, भेट्न गएछ अहिले।
अहिले बच्चा किन रहेछ अहिले जानु।
Thank you so much Narayani टेलरको दाई, जसले चाहिँ भाइको इन्गेजमेन्टको कपडा एक दिनमै रेडी गरिदिनु भएको थियो। Thank you. Guys, हामी चाहिँ बेहुलीका कपडा यसरी एक झोला बोकेर घर जाँदैछौँ फिटिङ गराउन। भोलिको इन्गेजमेन्ट छ, आजसम्म कपडाको टुङ्गो छैन, सब टाइट भएछ। बेहुली मोटा हो कि कपडा टाइट भयो हो थाहै भएन। यो चाहिँ हाम्रो गुजुरी बजार, जहाँ चाहिँ सिद्रा फेमस छ। सिद्रा पसल पहिला त धेरै हुन्थ्यो, अहिले त अरू पसल पनि छ। सो अब चाहिँ हामी रफ्तार पारामा आजलाई चाहिँ हाम्रो सास फेर्ने फुर्सद छ, त्यो बाहेक अरू फुर्सद छैन।